त्यसरी भत्काउन, जलाउन, लुटपाट गर्न किन मान्छे उकासी, किन पठाइए, पठाउने को? मैले भनिरहनु पर्दैन। पठाउनेहरू आज चर्को स्वरले उनकै कुरा, जो चोर उसको ठुलो स्वर भने जस्तै उनकै चर्का कुरा भइरहेको। हामीले दृढताका साथ त्यस्ता झुट प्रचारहरूको, भ्रमहरूको खण्डन गर्नुपर्छ। 23-24 भदौभन्दा पछि मात्रै हाम्रो विरोध भएको हो र अगाडि हामीले दुई तिहाईको पार्टी बनाउँदा कति चर्को विरोध गरेर त्यत्रो विकास गर्दा कति चर्को विरोध गरेर विरोध गर्नुपर्ने कुनै ठाउँ थियो र? तर पनि विरोध त अहिलेको भन्दा कम थिएन, चर्कै थियो। अथवा विरोध गर्ने, विरोधका लागि विरोध गर्ने, यसो गर्दा हामीले बुझ्नुपर्छ सदैव हाम्रो विरोध भएको छ, किनभने हामी देशका लागि लडिरहेका छौँ, देश बनाउन लागिरहेका छौँ, त्यसकारण हाम्रा विरुद्ध विरोध गर्नु।